भिटामिन डीको कमीले हुन सक्छ यस्तो समस्या। बिहानीको घाममा भिटामिन डी पाइन्छ, जुन हाम्रो शरीरको लागि आवश्यक पनि छ। तर पछिल्लो समय भने मानिसहरू बिहान ढिला उठ्ने र घरभित्रै कोठाभित्रै बसिरहने, बाहिरी वातावरणमा घुलमिल नहुने हुँदा शरीरमा भिटामिन डीको कमी हुने समस्या बढ्दो छ। बिहानीको पारिलो घाम ताप्दा मात्रै पाइने भिटामिन डीको कमी अहिले धेरैको समस्या बनेको छ र विशेष गरी यस्तो समस्या गाउँघरको तुलनामा काठमाडौँ उपत्यकामा बसोबास गर्नेहरूलाई बढी छ। भिटामिन डीको मुख्य स्रोत भनेको बिहानीको पारिलो घाम हो। 80 देखि 90% सम्म भिटामिन घामबाटै पाइन्छ। 10% भिटामिन भने अन्डाको पहेँलो भाग, माछा र चिजहरूबाट पाइने पोषणविदहरू बताउँछन्। घाम लागिरहने परिवेश भएको नेपालमा अहिले धेरै महिलालाई र मानिसहरूलाई भिटामिन डीको कमी भएको देखिएको छ र त्यसमध्ये पनि गर्भवतीलाई अझ बढी सताउने गरेको तथ्याङ्क छ। घाम ताप्दा कालो हुने डरले पनि मानिसहरूमा भिटामिन डीको कमी भइरहेको छ। धेरै मानिसहरू सनस्क्रिन क्रिम र पुरै शरीर ढाक्ने कपडा लगाएर घाम तापिरहेका हुन्छन्, जसले गर्दा शरीरमा भिटामिन डी पुग्न पाउँदैन। सूर्यको किरणमा भएको परावैजनिक किरण अल्ट्राभायोलेट रे शरीरभित्र प्रवेश गरेपछि मात्रै त्यसले छालाका कोषमा हुने कोलेस्ट्रोलबाट भिटामिन डी संश्लेषण हुन्छ। त्यसैले नाङ्गो छालामा सूर्यको किरण नपर्दासम्म शरीरमा भिटामिन डी बन्दैन। भिटामिन डीको कमी आफैमा रोग नभए पनि विभिन्न रोगका कारक तत्त्व भने पक्कै हो। भिटामिन डीको कमी रोग हो भन्न मिल्दैन, तर यसको कमीले मुटुमा समस्या, हड्डीमा समस्या र रोग प्रतिरोधात्मक क्षमतामा पनि कमी ल्याउने लगायतका समस्या उत्पन्न हुन्छ। यस्तै भिटामिन डीको कमीले हाड पनि कमजोर हुन्छ। त्यस्तै मुटुको चाल अस्वाभाविक हुने, उदासी बढ्ने र नकारात्मक सोच बढ्ने चिकित्सकहरू बताउँछन्। यसकारण बिहानीको घाम सकेसम्म ताप्नुहोस्।